धनगढीमा रासोपाको सभाका लागि जाँदै गरेको यो जनमास रहेको छ। साथीहरू, बालेन र रवि कसरी त्यहाँ आइपुगे त त्यसको भिडियो पनि यस पश्चात तपाईहरूमाझ सरस्वती तपाईहरू त्यसलाई पनि देख्न सक्नुहुनेछ। त्यहाँको कत्रो जनमास थियो त्यो पनि हेर्नुहोस्। यो स्वागत परिवर्तन उद्घोष सभाको यो चाहिँ स्वागत गेट, यसरी बालेन शाह रवि लामिछाने यसरी कार्यक्रम स्थलमा प्रवेश गरेका थिए। प्रहरीको पहरा प्रहरीले यसरी दिएको थियो। बालेन शाह र रविलाई करिब करिब मञ्चसम्म पुग्न एक घण्टा लागेको थियो।
कृपया बाटो खुलाइदिन अनुरोध गर्दछु। गाडीको अगाडिको साथीहरू, गाडीको अगाडिको साथीहरूले बाटो खुलाइदिन अनुरोध गर्छु।
यस्तो समर्थकहरूको भिड थियो कि त्यहाँ जाम नै परेको थियो।
गाडीको अगाडिपट्टि रहनुभएका साथीहरू कृपया बाटो खुलाइदिन अनुरोध गरे, पकिरा गइदिन अनुरोध गरे। मञ्चको अगाडिपट्टि रहनुभएका व्यक्तित्वहरू यतापट्टि भइदिन अनुरोध गरे।
हामी कसैको विरुद्धमा नाराबाजी गर्दैनौँ। अग्रपंक्तिमा रहनुभएका भाइ साथीहरू, मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ, कृपया संयमित भइदिनु होला। हाम्रो नेतृत्व लिएर सम्पूर्ण नेपालीको नेतृत्व र यो देशको जिम्मा लिनुभएका, भाग्य र भविष्यको जिम्मा लिनुभएका हाम्रा नेतृत्वद्वय हामी समक्ष उपस्थित भइसक्नु भएको छ। कृपया यहाँहरू संयमित भइदिनु होला र सुदूरपश्चिमले आफ्नो तरिकाले, ढोक दिया तरिकाले माया दर्शाउन चाहिँ पाउनुभयो। हजुर, जीवित र जागराम हुनुहुन्छ भने प्रमाण सुनाउनुहोस्, घन्टीको टिनटिनले सबलाई जगाउनुहोस्। जय घन्टी हजुर। यहाँहरू सबैलाई सम्बोधन गर्नका निमित्त हाम्रा वरिष्ठ नेता र पार्टी सभापतिको उपस्थिति भइसकेको छ। हामी कार्यक्रमको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँहरू कृपया संयमित भइदिनुहोला। हामी कसैको विरुद्धमा नाराबाजी गर्दैनौँ, किनभने हामी यहाँ परिवर्तनको पक्षमा उभिएका छौँ। हामी संयमित हुन जरुरी छ, किनकि हाम्रो भविष्य अब हाम्रै हातमा आइलागेको छ। अग्रपंक्तिमा रहनुभएका ऊर्जाशील युवाहरूलाई मैले संयमित भइदिन विनम्र अनुरोध गरेँ। चुपचाप चुपचाप, रवि दाई, रवि दाई, अब की बार, अब की बार। सुदूरपश्चिमबाट हामीले परिवर्तनको उद्घोष सभाको आयोजना गर्दै राज्यको ध्यान सुदूरलाई सुदूर बनाउने होइन, अब सुन्दर बनाउनु पर्नेछ भनेर ध्यान आकर्षण गराएका छौँ।
तपाईहरु सबै सम्पूर्ण युवाहरूको, तपाईहरु सम्पूर्ण सुदूरपश्चिमेली आदरणीय दाजुभाइ दिदीबहिनीहरूको जुन उत्साह छ, त्यो उत्साहले हाम्रो देशको राजनीतिलाई स्वाभाविक रूपले परिवर्तन गर्नेछ।